काठमाडौँको व्यस्त सडक हुँदै एक बुबा र उनको सानो छोरा मोटरसाइकलमा चढेर नयाँ सडकतर्फ जाँदै थिए। बाटोमा पुग्दा उनीहरू शहीद गेट अगाडि रोकिए। छोराले कौतूहल हुँदै सोध्यो, "बुबा, यो के हो?" बुबाले मुस्कुराउँदै भने, "यो शहीद गेट हो।" छोराले फेरि सोध्यो, "शहीद भनेको के हो?" बुबाले बिस्तारै भने, "शहीद भनेका देशका लागि लडेर ज्यान दिने वीरहरू हुन्। उनीहरूले देश र जनताको स्वतन्त्रताको लागि सङ्घर्ष गरे। उनीहरूको सम्झनामा यो गेट बनाइएको हो।" छोराले फेरि छोटोमा बुझ्न चाह्यो, "अनि अझ छोटोमा भन्नुस् न।" बुबाले भने, "उनीहरूले राणा शासनको विरुद्ध लडे, अन्यायलाई हटाए र देशलाई बचाए।" छोराले केही बेर सोच्यो अनि भन्यो, "बुबा, हिजो जस्तो जब ठूला केटाहरूले साना केटालाई पिटिरहेका थिए, तपाईँले उनीहरूलाई कराएर भगाउनुभयो। तपाईँलाई त त्यसमा कुनै स्वार्थ थिएन, तर तपाईँले साना केटालाई बचाउनुभयो। तपाईँ पनि हिरो जस्तै हुनुहुन्छ।" बुबा मुस्कुराए। अर्को दिन बिहान बुबा फेरि छोरालाई स्कुल लैजाँदै थिए। बाटोमा ट्राफिक सिग्नल रातो थियो, तर हतारमा बुबाले मोटरसाइकल अगाडि बढाए। अचानक ट्राफिक प्रहरीले रोक्यो। बुबालाई नियम उल्लङ्घन गरेको भन्दै जरिवाना तिर्न लगाइयो। प्रहरी गएपछि छोराले बुबातिर हेरेर शान्त स्वरमा भन्यो, "बुबा, तपाईँ हिरो हुनुहुन्न रहेछ।" बुबा अचम्म मान्दै सोधे, "किन?" छोराले भन्यो, "किनकि हिरोहरूले गल्ती गर्दैनन्।" बुबा केही बोल्न सकेनन्। त्यो सानो वाक्यले उनलाई धेरै ठूलो पाठ सिकायो। कहिलेकाहीँ मानिसहरूलाई समाजले हिरोको रूपमा हेर्छ। त्यो बेला साना गल्तीहरू पनि ठूलो सन्देश दिन्छन्। हिरो बन्नु मात्र होइन, हिरो जस्तै व्यवहार गर्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।